कसैले लगानी नगरेसम्म हुँदैन, आफै निःशुल्क त हुँदैन। औषधि व्यवसायीहरूले यो गरिब छ भनेर राज्यको दायित्व बहन गर्न सक्ने स्थिति पनि हुँदैन, सिटीमा औषधि दिन पनि मिल्दैन। औषधि व्यवसायीले औषधि बेच्ने नै हो, बिरामीले औषधि किन्ने नै हो, तर त्यो बिचमा सहुलियत कसरी दिन सकिन्छ त? राज्य उपस्थित भएर त्यो बिचमा चाहिँ नागरिकले औषधि किन्दै गर्दा थोरै पैसाले किन्न मिल्ने बनाइदिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण। अब राज्यले लगानी गर्न सक्दैन। जस्तै म मन्त्री हुनुभन्दा अगाडि 7 अरब रुपियाँ बिमाको विनियोजन थियो, जब त्यसको बकौदा नै त्यो बेलामा 24 अरब रुपियाँ थियो। हामी आएपछि त्यसलाई एकदमै धेरै लबिङ गरेर 10 अरबमा पुर्याइयो। त्यो 10 अरब त यो पहिलो चौमासिकमै सकियो। त्यसपछि सरकारले पैसा दिँदैन, बकौदा खप्टिएको खप्टियै गर्छ। अनि फलानु अस्पतालले आजदेखि बिमा सहुलियत बन्द गरिएको छ भनेर विज्ञप्ति निकाल्छ, रातभरि निन्द्रा लाग्दैन, भोलिपल्ट फेरि उठ्यो अनि त्यही कुरामा लाग्यो, टालटुल बनायो, फेरि सुरु गर्यो। अब अहिले त कुनै अस्पतालले बिमा सुविधा दिन्न भनेर विज्ञप्ति निकाल्यो भने सरकार खुसी हुने स्थितिमा रहेछ होइन। सबैतिर बन्द गराउन सरकार चाहिरहेको छ। यसरी बिमा चल्दैन पनि सरकारले नै भनिसक्यो। यसरी बिमा चल्दैन भने तपाईँले स्वास्थ्यको दायित्व नलिने हो।